सर म्यामहरू हार्दिक स्वागत छ एमबिएस थर्ड सेमेस्टर रिसर्चको आजको क्लासमा हामीले युनिट 2 अध्ययन गर्नेछौँ। अघिल्लो क्लासमा चाहिँ युनिट 1 अध्ययन गरेको थियौँ। Unit 2 literature review. Literature review हामीले चारवटा क्लासमा गर्नुपर्ने विषयवस्तु हो, 4 लेक्चर आवरको कन्टेन्ट हो। यसमा चाहिँ हामीले लिटरेचर रिभ्यूको कन्सेप्ट, यसको पर्पस र फङ्सनहरू र यो लिटरेचर रिभ्यूको phases and searching, obtaining and evaluating the literature review र लिटरेचर रिभ्यूलाई चाहिँ इन्टरनेटको थ्रुबाट कसरी चाहिँ सर्च गर्न सकिन्छ एन्ड फर्मेट र गाइडलाइन कस्तो छ त लिटरेचर रिभ्यूको भन्ने कुरा एन्ड मेटा एनालाइसिस के हो, यति कुरा चाहिँ यो च्याप्टरमा यो विषयवस्तुमा हामीले अध्ययन गर्नेछौँ। र सुरु गर्छौँ लिटरेचर रिभ्यूको कन्सेप्टबाट। एट फर्स्टमा कन्सेप्ट अफ लिटरेचर रिभ्यू, जुन मैले फाइल तपाईँलाई प्रेजेन्ट गरेको छु, यो फाइल मैले तपाईँलाई यसै भिडियोको नोट सेसनमा राखिदिएको छु, यो तपाईँले हेरेर डाउनलोड गर्न सक्नुहुनेछ है। डाउनलोड गर्ने, प्रिन्ट गर्ने र अध्ययन गर्न सक्नुहुनेछ। अब हामी जान्छौँ concept of literature review. Literature review भनेको के हो बाट स्टार्ट गर्दैछौँ। हामीले जुनसुकै टपिकमा रिसर्च गर्दैछौँ या कुनै विषयवस्तुमा अध्ययन गर्दैछौँ, रिसर्च गर्दैछौँ, यसमा यसको हामीले जुन टपिकमा अध्ययन गर्दैछौँ, रिसर्च गर्दैछौँ, त्यसको लागि सिमिलर त्यस्तै प्रकृतिको आजको दिनभन्दा पहिले अरू कसैले गरेको अध्ययन, अरू कसैले गरेको चाहिँ रिसर्च, अरू कसैले गरेको अनुसन्धानको चाहिँ विभिन्न खालको खाका र अनुसन्धान गरेर अनुसन्धान गरिसकेपछि उनीहरूले फाइन्ड आउट गरेको तथ्य र उनीहरूले कस्तो खालको चाहिँ रिसर्च गरिरहेछन् त भन्ने चाहिँ तथ्याङ्क नै के हो त भन्दाखेरि लिटरेचर रिभ्यू। यसलाई चाहिँ हामीले के कसरी भन्न सक्छौँ भने a comprehensive survey of existing research and literature related to a specific topic of research or research question. जस्तो मानौँ मैले डिभिडेन्ड पोलिसी अफ ज्योति विकास ब्याङ्कको बारेमा अध्ययन गर्दैछु भने डिभिडेन्ड पोलिसीको बारे कुनै पनि ब्याङ्कको डिभिडेन्ड पोलिसीको बारेमा रिसर्च पहिला आजभन्दा मैले भन्दा पहिला कसै न कसैले गरेको छ हो, उहाँले रिसर्च गर्दै गर्दाखेरि के कस्तो कुराहरू बारेमा रिसर्च गर्नुभएको छ त र के कस्तो कुराहरू भन्नुभएको छ, के कस्तो कुराहरू पत्ता लगाउनु भएको छ भन्ने कुरा चाहिँ यो लिटरेचर रिभ्यू हो। र हामीलाई लिटरेचर रिभ्यूको मेन चाहिँ फाइदा के हो र किन चाहिँ उपयोग हुन्छ भन्दाखेरि हामीलाई बिगिनिङमै सबै कुरा हामीलाई त थाहा हुँदैन, तर पहिला चाहिँ कस्तो भएको रहेछ त भन्ने कुरा पहिला रिसर्च गर्नुभएको रहेछ उहाँले, यस्तो यस्तो रहेछ भन्ने कुरा कन्सेप्ट चाहिँ जनरलाइज गरेर हामीले त्यसको आधारमा चाहिँ फर्दर आफूले रिसर्च गर्ने हो है। र यसको इम्पोर्टेन्स के छ यसलाई पनि हेर्न सक्छौँ। हामीले चाहिँ करेन्ट रिसर्चको कन्टेक्स्ट चाहिँ के गर्छ त लिटरेचर रिभ्यूले थाहा दिन्छ र त्यो हामीले थाहा पाउनको लागि लिटरेचर रिभ्यू हेर्नुपर्छ। एक्जिस्टिङ नलेज र चाहिँ पहिले पुरानो नलेज र अब एक्जिस्टिङ नलेज र नयाँ नलेज बिचमा या चाहिँ हुनुपर्ने कुरा बिचमा ग्याप के छ त भनेर चाहिँ यो यसको बारेमा ग्याप पत्ता लगाउनको लागि सहयोग गर्ने कार्य लिटरेचर रिभ्यूले गर्छ। जस्तो मानौँ अघि मैले भने कि डिभिडेन्ड पोलिसी अफ ज्योति विकास ब्याङ्कको बारेमा मैले अध्ययन गर्दैछु भने डिभिडेन्ड पोलिसीको बारेमा पहिला के कस्तो कुरा भएको रहेछ र अब चाहिँ गरिने के हो, यो बिचको ग्याप पत्ता लगाउन चाहिँ लिटरेचर रिभ्यूले चाहिँ के गर्छ त भन्दाखेरि मद्दत गर्छ। र अर्को चाहिँ एभोइडिङ डुप्लिकेसन अफ वर्क। अब सामान्य कुरा यो संसारभरि कुनै समयमा के लाग्छ भने ए मैले चाहिँ म यस्तो सोचिरहेको छु, यो संसारमा कसैले सोचेको छैन होला लाग्छ हैन। कति चाहिँ सिङ्गरहरूले, कति चाहिँ कम्पोजरहरूले, कति चाहिँ कविहरूले चाहिँ गीत गाउनुहुन्छ, कविता लेख्नुहुन्छ, कविता चाहिँ वाचन गर्नुहुन्छ, अनि ट्याक्क लय अनि भोकलहरू पहिलाको अनुसार या पहिले पास्टमा कहीँ विश्वभरि कहीँ न कहीँ पहिला त्यस्तो खालको छ भने ए त्यहाँको त्यो मिलेको थियो ल त्यहाँबाट आयो भन्नुहुन्छ। रचना गर्न त उहाँले यदि निस्वार्थ रूपले आफै रचना गर्नुभएको भए पनि अन्तसँग मिल्दियो भने त्यसको यसले चोरे भन्ने हुन्छ। सिमिलरली रिसर्चको केसमा पनि कुनै एउटा टपिक छ र नेपालमा पानीको वाटर सप्लाई कति छ त भन्ने विषयमा रिसर्च गर्दै हुनुहुन्छ, त्यो विषयमा चाहिँ अर्को कसैले रिसर्च गरिसकेको छ भने तपाईँले गर्नु कामै छैन हैन, तपाईँले गर्नु आवश्यकै छैन किनभने अर्कोले गरेको छ। अब हो त्यो कारणले तपाईँले चाहिँ डुप्लिकेसन अफ वर्कबाट अभोइड गर्नको लागि के गर्छ त यो लिटरेचर रिभ्यूले सहयोग गर्छ है। त्यसपछि अर्को कुरा चाहिँ deeper understanding of the research topic, यो चाहिँ facilitates a deeper understanding of the research topic. रिसर्चको टपिकको बारेमा डिप नलेज थाहा पाउनको लागि, जानकारीको लागि यो लिटरेचर रिभ्यू एकदमै महत्त्वपूर्ण छ। यिनी कुराहरू थियो। अब यसको पर्पोज एन्ड फङ्सनहरू के छ त? पर्पोज र फङ्सन, उद्देश्य के हो, कार्य के हो लिटरेचर रिभ्यूको, यसमा हामीले चर्चा गर्छौँ। यसमा चाहिँ फर्स्टमा छ जस्टिफाइङ रिसर्च, रिसर्चलाई जस्टिफाई गर्ने। यो जस्टिफाइङ रिसर्चमा चाहिँ के हो भने हामीले रिसर्च गर्दैछौँ, यसको आवश्यकता के हो त्यसलाई चाहिँ पहिला क्लियर गर्नु पर्यो। त्यसपछि चाहिँ रिसर्चले हामीले गर्दै गरेको रिसर्चले चाहिँ कहाँ चाहिँ कन्ट्रिब्युट गर्ने हो त र कन्ट्रिब्युट चाहिँ कसरी गर्दछ त। रिसर्च गर्ने भन्ने समयको खर्च, अब चाहिँ मौद्रिक गैर मौद्रिक सबै कुरा खर्च गरिसकेपछि त्यसले चाहिँ कहाँ र कसरी कन्ट्रिब्युट गर्ने हो त भन्ने कुरा चाहिँ देखाउनुपर्छ। यो चाहिँ यसको उद्देश्य हो र यसले चाहिँ लिटरेचर रिभ्यूले देखाउने कार्य गर्छ। त्यसपछि रिसर्चलाई जस्टिफाई गर्ने कार्य गर्छ। अर्को चाहिँ आइडेन्टिफाई ग्याप आइडेन्टिफाई गर्ने कार्य गर्छ। जस्तो रिसर्च चाहिँ कन्डक्ट चाहिँ किन गरिराखेको रहेनछ त कुनै पनि विषयवस्तुमा, पहिला यस्तो यस्तो गरेको छ भने चाहिँ ए यति गरेको रहेछ, अब यति चाहिँ नगरेको रहेछ, किन गरेको रहेनछ भनेर त्यतातिर चाहिँ हामीले ध्यान दिनको लागि मेन कुरा चाहिँ ग्याप फाइन्डिङ गर्नको लागि, आइडेन्टिफाई गर्नको लागि चाहिँ यसले सहयोग पुर्याउने भयो। यो ग्याप आइडेन्टिफाई गर्नु चाहिँ लिटरेचर रिभ्यूको पर्पस या फङ्सन हो। थ्योरेटिकल फ्रेमवर्क बिल्ड गर्ने। अब कुनै पनि विषयवस्तुमा चाहिँ या रिसर्च क्वेसनमा चाहिँ कुनै पनि रिसर्चमा चाहिँ त्यसको लागि हाइपोथेसिस र रिसर्च क्वेसन तयार गर्ने जुन फाउन्डेसन छ त्यो चाहिँ लिटरेचर रिभ्यू हो। र अर्को चाहिँ कन्सेप्ट यो कन्टेक्स्टुअलाइजेसन रिसर्च फाइन्डिङ। जस्तो कस्तो कुरा भने यो पहिले केही नलेज छ, एक्जिस्टिङ नलेज, हामीले रिसर्च गर्छौँ, त्यसपछि नयाँ नलेज एड हुन्छ। पहिले एक्जिस्टिङ नलेज छ, रिसर्च गर्छौँ, न्यू नलेज एड हुन्छ। हो, यसको लागि चाहिँ रिसर्च फाइन्डिङलाई चाहिँ कहाँ चाहिँ प्लेस गर्ने हो त भन्ने कुराको लागि पनि लिटरेचर रिभ्यू आवश्यक छ। र यसको उद्देश्य चाहिँ यो रिसर्च फाइन्डिङलाई चाहिँ राम्रो स्थान प्रदान गर्ने र पहिलेको एक्जिस्टिङ नलेजमा चाहिँ अहिले त्यसमा चाहिँ बढाएर एक्जिस्टिङ नलेज जे जस्तो छ कुनै पनि विषयवस्तुमा त्यसमा चाहिँ थपेर, पहिला एउटा मान्यता छ, पहिला चाहिँ जस्तो अब एउटा सानो रेडियमको बारेमा रिसर्च भएको थियो, रेडियमको बारेमा अध्ययन गर्दै गर्दा केही न केही चाहिँ विषयवस्तु थाहा छ र यस्तो यस्तो हुँदो रहेछ भनेर क्युरीले भन्नुभएको छ। अब पछि अहिले फेरि चाहिँ रेडियमको बारेमा कसैले रिसर्च गर्छ भने त्यसमा केही सुधार्नुपर्ने कुरा या चाहिँ केही थप्नुपर्ने कुरा नयाँ थाहा भयो भने त्यसैमा एड गर्नुपर्छ भन्ने कुरा मात्रै हो है। यति कुरा यो चाहिँ purpose and function of literature review हो। एन्ड लास्ट वान चाहिँ के छ भने सिन्थेसाइजिङ प्रिभियस वर्क। यो चाहिँ कस्तो भने प्रिभियस वर्कहरूमा को बारेमा चाहिँ हामीले विभिन्न खालको लिटरेचर रिभ्यूहरू अध्ययन गऱ्यौँ, तर त्यसको बारेमा अध्ययन गऱ्यौँ भने हामीले चाहिँ कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङ चाहिँ के हुन्छ त र बेटर डिटेल अन्डरस्ट्यान्डिङ चाहिँ डिप अन्डरस्ट्यान्डिङ चाहिँ हामीले पाउँछौँ त्यो विषयवस्तुमा भन्ने कुरा हो। यिनी चाहिँ purpose and function of LR yeah literature review यति चाहिँ थियो। अब लिटरेचर रिभ्यूको फेजहरू के छ त, फेजेस इन लिटरेचर रिभ्यू यो विषयवस्तुमा हामीले चर्चा गर्दैछौँ। सर्वप्रथम हामीले रिभ्यूको प्लानिङ गर्छौँ, प्लानिङ the review. यसमा चाहिँ स्कोप र अब्जेक्टिभ्सलाई चाहिँ डिफाइन गर्ने फर्स्टमा, त्यसपछि रिसर्च क्वेसन र थेसिस अर्थात् थेसिस स्टेटमेन्ट चाहिँ डेभलप गर्ने, क्लियर रिसर्च क्वेसन र थेसिस स्टेटमेन्ट डेभलप गर्ने कार्य गरिन्छ प्लानिङ the review या चाहिँ फर्स्ट चरणमा जुन चाहिँ रिभ्यूको प्लान गर्दाखेरि। सेकेन्डमा चाहिँ अब लिटरेचर सर्च गर्न सुरु गर्नु पर्यो, जसलाई चाहिँ हामीले भन्छौँ conducting the literature search. Conducting the literature search. अब यसमा चाहिँ के गर्ने भने हामीले चाहिँ कसरी अब लिटरेचर सर्च गर्न सुरु गर्नु पर्यो। यसमा चाहिँ विभिन्न खालको रेलिभेन्ट डाटाबेस र सोर्सेसहरू थाहा पाउनु पर्यो। त्यसपछि चाहिँ विभिन्न खालको किवर्डहरू र चाहिँ तिनीहरूलाई युज गरेर चाहिँ हामीले लिटरेचर सर्च गर्नु पर्यो। मानौँ अब त्यही कुरा गरेँ फेरि पनि मैले एउटा चाहिँ कुनै पनि ल नेपालमा चाहिँ यस्तो गर्मी अहिले एकदमै बर्निङ रेटमा बढिरहेछ, अब यसमा चाहिँ हामीले लोड सेडिङ पनि कहिलेकाहीँ जापाजुपा भइरहेछ, अझै पनि यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने बारेमा अध्ययन गर्दैछौँ भने अब गर्मी बढिरहेछ, त्यो कुरालाई किवर्ड मानेर सर्च गर्न पनि सकिन्छ। त्यसपछि आजभन्दा पहिले चाहिँ यो लोड सेडिङको अन्त्य गर्नको लागि के के अभ्यासहरू भएको छ त्यसको बारेमा पनि हेर्नु पर्यो, लोड सेडिङलाई पनि किवर्ड मानेर हेर्नु पर्यो र यसरी सबै कुराहरूलाई र यसको अल्टरनेटिभ के छ त हैन, इलेक्ट्रिसिटीको अवस्था कस्तो छ त्यसलाई पनि किवर्ड मानेर हेर्नु पर्यो। यसरी चाहिँ हामीले लिटरेचर सर्च कन्डक्ट गर्नु पर्यो। अब कन्डक्ट गरिसकेपछि लिटरेचरलाई चाहिँ हामीले के गर्ने त इभ्यालुएट गर्ने र सेलेक्ट गर्ने। अब हामीले सर्च गऱ्यौँ भने विभिन्न खालको इन्फर्मेसनहरू पाइन्छ, त्यो कति इन्फर्मेसन पाइन्छ, कति इन्फर्मेसन पाइन्छ, त्योमध्ये चाहिँ अब आफ्नोलाई सुहाउँदो र हाम्रो रिसर्च जुन टपिकमा जुन विषयवस्तुमा रिसर्च गर्दैछौँ त्यसैसँग सुहाउँदो खालको र विषयसँग चाहिँ के हुनु पर्यो त लिटरेचर रिभ्यूलाई चाहिँ हामीले एक्सेस गर्नु पर्यो रिलेभेन्ट सोर्सेसबाट। फेरि लिटरेचर रिभ्यू पनि जसले पायो त्यसले गरेको भएन, रिलेभेन्ट सोर्सेसमा त्यो पायो भने त्यसलाई चाहिँ हामीले एक्सेस गर्नु पर्यो। त्यसपछि विभिन्न खालको सोर्सेसहरू जे जति छ तिनीहरूलाई चाहिँ प्रायोरिटाइज गर्ने र त्यसको चाहिँ रिसर्च टपिकको बेसमा चाहिँ प्रायोरिटाइज गर्ने कार्य गरिन्छ। यो चाहिँ इभ्यालुएटिङ एन्ड सिलेक्टिङ the लिटरेचरमा। यसपछि हामीले अब चाहिँ लिटरेचर चाहिँ के गरियो त क्वालिटी लिटरेचर चाहिँ कलेक्ट पनि गरिएको छ। अब हामीहरू काम छ एनालाइज गर्ने, analysing and synthesizing the literature. अब के गर्ने भने कसरी चाहिँ यसको थेम्स, प्याटर्न एन्ड ट्रेन्डहरू चाहिँ आइडेन्टिफाई गर्ने र त्यसपछि चाहिँ विभिन्न खालका कनेक्सनहरू, फाइन्डिङहरूलाई चाहिँ विभिन्न खालको कनेक्सनहरू चाहिँ ड्र गर्ने। जस्तै एउटा चाहिँ स्क्रिप्ट लेख्दै गर्दा कसो गरिन्छ त विभिन्न खालको जानकारीहरू सङ्कलन गरिन्छ, पछि त्यसलाई स्क्रिप्ट लेख्ने कार्य गरिन्छ नि एकदमै म्यानेज र पर्फर्म म्यानेज गरेर त्यस्तै काम चाहिँ गरिन्छ यहाँनिर यस अन्तर्गत। त्यसपछि लिटरेचर रिभ्यू लेख्ने, लिटरेचर रिभ्यू लेख्दाखेरि रिभ्यूलाई लजिकल्ली अर्गनाइज गर्ने, पहिला लजिकल्ली अर्गनाइज गर्ने, त्यसपछि चाहिँ फाइन्डिङहरूलाई चाहिँ जे जस्तो चाहिँ फाइन्डिङहरू छ तिनी फाइन्डिङहरू चाहिँ क्लियरली प्रेजेन्ट गर्नु पर्यो। र त्यसपछि अब यो जुन लिटरेचर रिभ्यू हामीले उल्लेख गर्छौँ त्यसको लागि साइटेसन दिनुपर्छ। साइटेसन भनेको कुरा कस्तो भने मानौँ मैले केही कुरा भने, हामीले चाहिँ सामान्य स्रोत खुलाउँछौँ नि, जस्तो फेसबुकमा एकजनाले के हाल्नुभयो भने चाहिँ नेपालमा भोलि पानी आउन सक्ने सम्भावना छ भनेर सोसियल मिडियामा हाल्नुभएको छ। अब हामीले नेपालमा भोलि पानी आउने भनेर मात्रै राख्नु भएन, त्यो कसले भनेको हो त? यदि शरण कुमार आचार्यले भन्नुभएको छ भने शरण कुमार आचार्य स्रोतमा चाहिँ यो देखाइदिनु पर्यो। A to Z online इन्स्टिच्युटले चाहिँ यो केही कुरा भन्छ भने स्रोतमा उसको कुरा देखाइदिनु पर्यो। हो, त्यति हो साइटेसन भनेको। साइटेसनलाई त्यति भनेर बुझ्न सक्नुहुन्छ र प्रपर साइटेसन दिनु पर्यो र रेफरेन्स दिनु पर्यो। कुन जस्तो हामीले त अब डिभिडेन्ड पोलिसीको बारेमा अध्ययन गर्दैछौँ भने विश्वभरिमा डिभिडेन्ड मानौँ अब चाहिँ कसले भन्दा एउटा चाहिँ कुनै है XYZ चाहिँ नाम गरेको मान्छेले डिभिडेन्ड पोलिसीको बारेमा रिसर्च गर्नुभएको छ र डिभिडेन्ड पोलिसीको बारेमा केही न केही कुराहरू उहाँले भन्नुभएको छ। त्यसलाई चाहिँ हामीले लिटरेचर रिभ्यूको रूपमा ल्यायौँ भने उहाँ XYZ नाम गरेको मान्छेले यो बुकमा लेखेको कुरा हो भनेर चाहिँ हामीले डिटेलली खुलाइदिनुपर्छ। यो चाहिँ साइटेसनको कुरा हो है। ल अब यसपछि चाहिँ अब लिटरेचरको चाहिँ सर्चिङ, अब्टेनिङ र इभ्यालुएटिङ है, कसरी खोजी गरिन्छ, प्राप्त कसरी गरिन्छ र यसलाई इभ्यालुएट कसरी गरिन्छ भन्ने कुरा हामीले हेर्छौँ। जसमा चाहिँ सर्च स्ट्राटेजी के हुने त, लिटरेचर रिभ्यूको सर्च स्ट्राटेजी के हुने, ल हेर्नुहोस् है। अब सुरुमा चाहिँ जस्तो विभिन्न खालको एडभान्स सर्च टेक्निकहरू युज गर्ने। अब हामीले गुगलमा गएर चाहिँ अनि त्यसपछि डिभिडेन्ड पोलिसीको लिटरेचर रिभ्यू के छ भन्ने मात्र जसरी जुन चाहिँ बेसिक सर्च छ त्यसरी सर्च गरेर भएन। अब चाहिँ विभिन्न खालको टेक्निकहरू चाहिँ हाम्रो रिसर्च टेक्निकहरू रिसर्च गर्नको लागि या सर्चिङ टेक्निकहरू अपनाएर सर्च गर्नु पर्यो, एडभान्स सर्च टेक्निक अपनाएर। त्यसपछि चाहिँ त्यहाँबाट जुन चाहिँ पाएको इन्फर्मेसन हुन्छ र अब त्यहाँ त हामीले सर्च गर्छौँ, सर्च गरिसकेपछि भेरियस इन्फर्मेसनहरू धेरै ठाउँबाट राखेको इन्फर्मेसनहरू आउँछ, त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो र युटिलाइज गर्नु पर्यो। केलाई भन्दाखेरि सब्जेक्ट स्पेसिफिक डेटाबेसलाई। हाम्रो विषयवस्तु के छ, विषयवस्तु समाजसँग सम्बन्धित चाहिँ लिटरेचर रिभ्यू मात्रै चाहिने हो नि त, त्यो भएर यसलाई आइडेन्टिफाई र युटिलाइज गर्नु सक्नु पर्यो। त्यसपछि अब्टेनिङ फुल टेक्स्ट आर्टिकल्स, यो कस्तो भने जस्तो एउटा कुनै बुकमा ल रिसर्च मेथोडोलोजीमा चाहिँ के भनेको छ भने मेजरमेन्ट एन्ड स्केलिङको बारेमा यस्तो कुरा भनेको छ, कसले भन्दाखेरि हाम्रो देवराज गुरुले त्यसो कुरा, देवराज अधिकारी गुरुले चाहिँ त्यो लेख्नुभएको छ भन्ने कुरा आयो भने उहाँले भनेको बुक नै के रहेछ त, फुल टेक्स्टहरू हेरौँ न, उहाँले डिटेलमा कसरी भन्नुभएको छ भनेर चाहिँ हामीले फुल टेक्स्ट आर्टिकल्सहरू अब्टेन गर्छौँ र त्यो अब त्यो चाहिँ हामीले हेर्छौँ र हेरिसकेपछि अलिकति हाम्रो जुन बुझ्ने कुरा र त्यसलाई इन्टरप्रिटेसन गर्ने कुरा छ त्यसमा चाहिँ सहजता हुने भयो। अनि लास्टमा चाहिँ इभ्यालुएटिङ सोर्सेस, सोर्सेसको इभ्यालुएट गर्ने। अब जुन स्रोतमा जस्तो मानौँ यो एबिसी नाम गरेको मान्छेले कुनै स्रोतमा चाहिँ पब्लिस गरेको छ त्यो इन्फर्मेसन, त्यसको चाहिँ क्रेडिबिलिटी, रिलायबिलिटी, भ्यालिडिटी यिनीहरूको चेक गर्नु पऱ्यो र सबैमा एकदमै राम्रो छ भने बल्ल त्यसलाई लिटरेचर रिभ्यूको लागि हामीले युज गर्नु पऱ्यो। त्यसपछि विभिन्न खालको अथरको चाहिँ क्वालिफिकेसन, पब्लिकेसन डेट र सोर्स क्वालिटीलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ हामीले जस्तो अघि मैले भने देवराज गुरुले चाहिँ अब रिसर्चको बुकहरू लेख्ने गर्नुहुन्छ। रिसर्चको बुक चाहिँ उहाँले लेख्नुभएको छ भने कहिले हो, कुन पब्लिकेसनले चाहिँ युज गरिरहेछ, के अरे चाहिँ प्रोडक्सन गरिरहेछ, यो सबै कुराहरू ध्यान दिनु पर्यो है। यस्तो कुरा हो। अब अर्को टपिक छ लिटरेचर रिसर्च थ्रु इन्टरनेट। अहिले अब इन्टरनेटको जमाना, जे कुरा छ है, अब के छ त, जे कुरा छ सबै इन्टरनेटमा छ। इन्टरनेट बेगरको जिन्दगी त हामीले कल्पना पनि गर्न सक्दैनौँ। अब यहाँनिर सुरुमा चाहिँ अब इन्टरनेटको युज गरेर चाहिँ लिटरेचर सर्च कसरी गर्ने भन्दाखेरि फर्स्टमा एकाडेमिक डेटाबेस चाहिँ यसलाई युटिलाइज गर्ने। जस्तो यो चाहिँ अब गुगल स्कलरमा, पबमेडमा, जेएसटिओआरमा र I explore यति यति यो लगायत अब धेरै कुराहरू होइन, यो एउटा केही इक्जाम्पल हो। र यिनीहरूमा चाहिँ कोबाट त हामीले चाहिँ के गर्न सक्छौँ त इन्फर्मेसनहरू पाउन सक्छौँ। जस्तो गुगल स्कलर्स भनेको कस्तो भने हामीले चाहिँ म तपाईँलाई यहीँ देखाइहाल्छु है। आफ्नो ब्राउजरमा गएर तपाईँले गुगल स्कलर सर्च गर्ने र गुगल स्कलर सर्च गरिसकेपछि तपाईँले चाहिँ यो गुगल स्कलर्समा अहिले मैले के गरेको छु भने डिभिडेन्ड पोलिसी सर्च गरेँ। अब डिभिडेन्ड पोलिसी रिलेटेड यहाँनिर हरेक इन्फर्मेसनहरू आउँछ, यस्तै रिसर्चको इन्फर्मेसनहरू हो। यसै गरी तपाईँले चाहिँ विभिन्न खालको यो पबमेडबाट, जेएसटिओआर र I explore लगायतको यावत मिडियमबाट चाहिँ तपाईँले रिसर्च गर्न सक्नुहुन्छ है, लिटरेचर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि अब यिनीहरूलाई इभ्यालुएट गर्ने अघि मैले भनिसकेको छु। अनि त्यसपछि चाहिँ leveraging search engine and research टुल्समा चाहिँ अब जस्तो युज गुगल स्कलर्स अलर्ट्स छ नि, अब यहाँनिर हामीले चाहिँ सर्च इन्जिनलाई चाहिँ र रिसर्च टुल्सहरूलाई चाहिँ व्यवस्थित तरिकाले म्यानेज गर्ने र प्रयोग गर्ने। यस चाहिँ research gate, academic social networks यिनी विभिन्न माध्यमबाट चाहिँ हामीले त्यो जानकारीहरू कलेक्ट गर्न सक्छौँ। र अब त्यसपछि रिफरेन्सहरूलाई म्यानेज गर्ने। रिफरेन्स भनेको रिफरेन्स म्यानेजमेन्ट सफ्टवेयरको माध्यमबाट, जस्तो यो इन्डनोट, जोट्रो, त्यसै गरी मेन्डले, यिनी जस्ता विभिन्न खालको चाहिँ रिफरेन्स म्यानेजमेन्ट सफ्टवेयरको युज गरेर रिफरेन्सलाई चाहिँ म्यानेज गर्न हामीले सक्दछौँ भन्ने कुरा हो। अब चाहिँ लिटरेचर रिभ्यू गर्दाखेरि यसको फर्मेटहरू के छ त, यसमा चाहिँ हामीले बुझ्दछौँ कुराकानी। यो चाहिँ लिटरेचर रिभ्यूको चाहिँ फर्मेट कस्तो छ र गाइडलाइन कस्तो छ यो लिटरेचर रिभ्यू कन्डक्ट गर्दाखेरि भन्ने कुरा हेर्छौँ। फर्स्टमा चाहिँ रिभ्यूको लाई स्ट्रक्चरिङ गर्नु पर्यो। यसमा ब्याकग्राउन्ड, अब्जेक्टिभ र स्कोप जुन चाहिँ इन्ट्रोडक्सनमा, त्यसपछि मेन बडीमा चाहिँ थीमेटिक अर क्रोनोलोजिकल अर्गनाइजेसन, त्यसपछि चाहिँ कन्क्लुजनमा चाहिँ summary of key finding, gap and implication, यिनी कुराहरूलाई चाहिँ स्ट्रक्चरिङ the review अन्तर्गत हामीले हेर्छौँ। त्यसपछि अब यो क्लियर एन्ड कोहेरेन्ससँग हामीले लेख्नु पर्यो पाएको जानकारीहरूलाई सहज ल्याङ्ग्वेज, सबैले बुझ्ने तरिकाले र लजिकल फ्लो र कोहेरेन्स बिट्विन सेक्सन यसको चाहिँ इन्स्योर गर्नु पर्यो। यसमा चाहिँ हामीले जे जस्तो कुराहरू, तथ्यहरू, जे जति कुराहरू सङ्कलन गरेको छौँ यसलाई चाहिँ क्लियरली हामीले चाहिँ उतार्नु पर्यो। त्यसपछि विभिन्न खालको एकाडेमिक एन्ड जर्नल, यो चाहिँ जर्नल स्पेसिफिक गाइडलाइन्सहरू फलो गर्नुपर्छ। जस्तो हामीले टेबल गराउँदा एपिए फर्मेट युज गर्नुपर्छ, त्यसै गरी एमएलए, यो चिकागो, यिनी कुराहरू, यिनी भनेको चिकागो युनिभर्सिटीकोले गराएको, अमेरिकन साइकोलोजिकल एसोसिएसनले भनेको फर्मेट, अब यस्तै कुरा हो, यो फर्मेटिङको कुरा हो। पछि हामीले फेरि प्र्याक्टिकल्ली एउटा रिपोर्ट नै गराएर पनि हेरौँला, त्यसमा मजाले बुझ्ने नै छौँ। अहिले जस्ट यति कुरा बुझ्ने, एकाडेमिक एन्ड यो जर्नल स्पेसिफिक गाइडलाइन्सहरू फलो गर्ने। र त्यसपछि चाहिँ यो मेन कुरा आएको छ, यो चाहिँ प्लेगियरिजम एभोइड गर्नु पर्यो। यो भनेको एकदमै महत्त्वपूर्ण कुरा हो है। जस्तो यो के हो भने सामान्य कुरा कपी पेस्टको जमाना छ। मानौँ अब तपाईँले के गर्नुभयो, तपाईँ एकदमै सम्माननीय व्यक्ति हुनुहुन्छ जसले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ एकदमै आदरणीय मान्छे हो, तपाईँ एकदमै सफल मान्छे हो र तपाईँ चाहिँ जे काम गर्नुपर्छ म स्वयंले गर्छु, मैले चाहिँ यस्तो चाहिँ रिसर्च रिपोर्ट गराउनको लागि अर्को गराउनको लागि पैसा खर्च गर्दैन, स्वयं गर्छु, मेरो चाहिँ गुण विकास गर्ने हो भन्ने मान्छे हो तपाईँ। त्यो भएको कारणले तपाईँले यस्तो गर्नुहुनेवाला छैन। कसैले के गर्नुहुन्छ भने यसको चाहिँ कपी पेस्ट गर्ने, आफूले नलेख्ने, पहिलेकोलाई चाहिँ यसो मिलाउने, गचुङ गुचुङ गर्ने कार्यहरू गर्नुहुन्छ। हो त्यो चेक गर्ने एउटा टुल चाहिँ के हो त भन्दाखेरि यो प्लेगियरिजम हो। अब यसमा चाहिँ यो हामीले चाहिँ त्यो कपी नहोस् र चाहिँ डुप्लिकेसन नहोस् भन्नको निम्ति प्लेगियरिजम डिटेक्सन टुल्स चाहिँ युज गर्छौँ है। यति कुरा हो, के को लागि भन्दा यो चाहिँ ओरिजिनालिटी इन्स्योर गर्नको लागि है, बुझ्नु होला। त्यसपछि चाहिँ अब टेम्प्लेट्स र फ्रेमवर्क चाहिँ को युटिलाइज गर्नु पर्यो। अब टेम्प्लेट्सहरू कस्तो कस्तो अभाइलेबल टेम्प्लेट्सहरू छ, यो कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि त्यसको युज गर्ने। त्यसपछि जस्तो प्रिज्मा जस्तो सिस्टमेटिक रिभ्युजको फ्रेमवर्क चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। प्रिज्मा फ्रेमवर्क भनेर अब अहिले फेरि हामी पछि चर्चा गर्ने नै छौँ। र अर्को कुरा छ अब मेटा एनालाइसिस। के हो त मेटा एनालाइसिस? यो शब्द सुनेको पनि हुनसक्छ हजुरले, नसुनेको पनि हुनसक्छ। What is meta analysis सुन्नुभएको थियो त? यो मेटा एनालाइसिस भनेको चाहिँ एउटा स्ट्याटिस्टिकल टेक्निक हो जसले चाहिँ हामीले अध्ययन गरेर पाएको विभिन्न खालको फाइन्डिङहरू छ, यो फाइन्डिङलाई चाहिँ म्यानेज गर्ने र यसलाई चाहिँ के गर्ने भन्दाखेरि एउटा चाहिँ बेस सहज तरिकाले अन्डरस्ट्यान्डिङ तरिकाले चाहिँ रिसर्च क्वेसनहरू तयार गर्ने र रिसर्चलाई चाहिँ सहजीकरण गर्ने स्ट्याटिस्टिकल टेक्निक चाहिँ मेटा एनालाइसिस हो। यसको पर्पोज भनेको चाहिँ यसले के गर्छ भने स्ट्याटिस्टिकल पावर र विभिन्न खालको यो हाम्रो चाहिँ डेटा अब अध्ययन गर्दै गर्दा विभिन्न इन्फर्मेसनहरू ग्यादर गरिएको हुन्छ, यसलाई चाहिँ कन्साइज गरेर चाहिँ स्ट्याटिस्टिकल पावर डेभलप गर्ने या चाहिँ इन्क्रिज गर्ने या कस्तो भन्दाखेरि यसको चाहिँ यो पर्पोजमा चाहिँ हामीले पाएको डेटाहरूलाई कन्साइज गर्ने र इफेक्टिभ वेबाट प्रेजेन्ट गर्ने भनौँ न, त्यो कार्य चाहिँ मेटा एनालाइसिसले गर्छ। अब मेटा एनालाइसिसको लागि के कस्तो कुरा चाहिँ स्टेप्सहरू छ, मेटा एनालाइसिस कन्डक्ट गर्दाखेरि के कस्तो स्टेप्सहरू फलो गर्नुपर्छ भनेर हामीले चर्चा गर्छौँ। अब हामीले कस्तो हुन्छ भने अब नर्मली आफू रियल चाहिँ मार्केटमा गएर आफूले अध्ययन गर्ने र आफै एनालाइसिस गर्यो भने अब चाहिँ थोरै स्याम्पल लगिएला, थोरै एनालाइसिस होला। अब मेटा एनालाइसिस गर्ने हो भने धेरै कुरा चाहिँ अध्ययन गर्न सकियो, धेरै स्याम्पल लग्न सकियो, डेटा अनि स्ट्याटिस्टिकल टुल्सहरूको युज गरेर चाहिँ रिसर्च गरिने भयो। सो यसले गर्दाखेरि के हुने भयो त हाम्रो जुन अध्ययन छ त्यो मोर इफेक्टिभ हुने भयो, यो कुरा हेर्नु होला। त्यसपछि चाहिँ अब जान्छौँ यो steps conducting meta analysis. Meta एनालाइसिसको लाई चाहिँ कुन कुन चरणबाट चाहिँ यसलाई कन्डक्ट गर्न सकिन्छ त? बिगिनिङमा चाहिँ हामीले रिसर्च क्वेसनहरू तयार गर्छौँ है, रिसर्च क्वेसन तयार गर्छौँ हामीले, फर्मुलेट the research question. यसमा चाहिँ क्लियर क्वेसनहरू, फोकस रिसर्च क्वेसनहरू चाहिँ अब्जेक्टिभ ओरिएन्टेड क्वेसनहरूलाई चाहिँ हामीले पहिला सुरुमा चाहिँ फर्मुलेट गर्छौँ र त्यसपछि सेकेन्डमा चाहिँ लिटरेचर सर्च गर्ने कार्य गरिन्छ। अब लिटरेचर सर्च गर्दाखेरि सिस्टमेटिक लिटरेचर सर्च गर्नु पर्यो, विभिन्न खालको पबमेडहरू, कोहेरेन्स लाइब्रेरीहरू, विभिन्न खालको वेबहरूबाट चाहिँ हामीले डेटा चाहिँ कलेक्ट गरेर त्यसलाई चाहिँ कम्प्रिहेन्सिभ रिसर्च गर्ने कार्य गरिन्छ। यो विभिन्न खालको स्पेसिफिक किवर्डहरू युज गर्ने र सर्च स्ट्राटेजीहरू युज गरेर चाहिँ हामीले रिलेभेन्ट स्टडीलाई चाहिँ आइडेन्टिफाई गर्ने कार्य गर्छौँ। त्यसपछि अब चाहिँ हामीले त्यो गरिसकेपछि स्टडी गर्ने कार्य गर्छौँ, स्टडी सेसन। स्टडी सेसनमा के गर्छौँ भने विभिन्न खालको स्टडी हामीले चाहिँ प्राप्त गरेको जानकारीहरूको आधारमा हामीले चाहिँ के गर्छौँ भने स्क्रिन आइडेन्टिफाई गर्ने कार्य गर्छौँ या चाहिँ विभिन्न खालको इन्फर्मेसनबाट चाहिँ कोड डेटाहरूलाई चाहिँ एक्सट्र्याक्ट गर्ने कार्य गर्छौँ। यो चाहिँ हाम्रो थर्ड स्टेपमा। त्यसपछि अब फोर्थ स्टेपमा चाहिँ हामीले अब यसलाई चाहिँ गर्नुपर्यो स्ट्याटिस्टिकल एनालाइसिस गर्ने। अब विभिन्न खालको डेटाहरू सङ्कलन भइसकेको छ, अब चाहिँ सफ्टवेयरको युज गर्ने, जस्तो रिबमेन, स्टाटा, आर यस्ता खालको विभिन्न खालको स्ट्याटिस्टिकल सफ्टवेयरको युज गरेर स्ट्याटिस्टिकल एनालाइसिस गर्ने कार्य गरिन्छ। यति गरिसकेपछि हाम्रो के हुने भयो त यो मेटा एनालाइसिसको स्टेप्सहरू सकियो। अब स्ट्याटिस्टिकल टेक्निकमा चाहिँ अब यहाँनिर स्ट्याटिस्टिकल टेक्निक्स भनेको के हो भने यो मेटा एनालाइसिसको स्ट्याटिस्टिकल टेक्निक्स हो। Statistical technique for meta analysis. यसको लागि एउटा छ फिक्स इफेक्ट मोडेल जुन छ नि, फिक्स इफेक्ट मोडेल्स। यो फिक्स्ड इफेक्ट मोडेल भनेको के हो भने यसमा चाहिँ इफेक्ट साइज चाहिँ जुन हाम्रो इफेक्टको साइज छ यो चाहिँ हरेक स्टडीमा चाहिँ सेम हुन्छ, एउटै हुन्छ भनेर चाहिँ एज्युम गरिन्छ। त्यसपछि जति बेला चाहिँ हेट्रोजेनिटी छैन त्यति बेला चाहिँ युज गरिने इफेक्ट चाहिँ फिक्स्ड इफेक्ट मोडेल हो। अर्को छ ऱ्यान्डम इफेक्ट मोडेल। यहाँ पछाडि चाहिँ ऱ्यान्डम इफेक्ट मोडेल छ। ऱ्यान्डम इफेक्ट मोडेलमा चाहिँ साइजहरू एकदम यो विभिन्न खालको स्टडीहरूमा चाहिँ साइजहरू भेरी गर्छ भनेर चाहिँ एज्युम गर्छौँ। त्यसपछि यसले चाहिँ के गर्छ भने यो हेट्रोजेनिटीको कारणले जुन हाम्रो रिजल्ट हुन्छ त्यो चाहिँ जनरलाइज गर्न सकिन्छ, बढी मोर जनरलाइज गर्न सकिन्छ भन्ने मान्यता यसले राख्छ। त्यसपछि अब यो हेट्रोजेनिटी भनेको के हो यसलाई चाहिँ यस बुझौँ पहिला। र assessing heterogeneity and publication bias छ अर्को कुरामा, यो पनि statistical technique for meta analysis. Assessing heterogeneity अन्तर्गत हामीले चाहिँ जस्तो Q test, I square statistics जस्ता विभिन्न खालको टेक्निकहरू युज गरेर चाहिँ विभिन्न खालको भेरिएबिलिटीहरूलाई मेजर गर्छौँ। हाम्रो चाहिँ स्टडीभित्रमा अध्ययन गर्नुपर्ने विषयवस्तुहरूको अन्तरमा चाहिँ के कस्तो चाहिँ भेरिएबिलिटीहरू छ त भनेर चाहिँ त्यो मेजर गर्ने कार्य गर्छौँ। त्यसपछि चाहिँ हेट्रोजेनिटीको चाहिँ सोर्सेसहरू एक्सप्लोर गर्छौँ। विभिन्न चाहिँ सब ग्रुप एनालाइसिस र मेटा रिग्रेसनको बिचमा चाहिँ सब ग्रुप एनालाइसिस र मेटा रिग्रेसनको थ्रुबाट चाहिँ हेट्रोजेनिटीको सोर्सेसहरूको बारेमा सोर्सेसहरू चाहिँ इन्स्योर गर्छौँ र एक्सप्लोर गर्ने कार्य गर्छौँ यो एक्सेसिङ हेट्रोजेनिटी अन्तर्गत। अर्को चाहिँ पब्लिकेसन बाइस स्ट्याटिस्टिकल टेक्निक अन्तर्गत चाहिँ यसमा चाहिँ हामीले पब्लिकेसन बाइस इभ्यालुएट गर्ने हो है। Evaluate presence of publication bias. यसलाई चाहिँ कसरी भन्दाखेरि विभिन्न खालको फनेल प्लटहरूबाट या स्ट्याटिस्टिकल टेस्टहरूबाट, फनेल प्लटबाट या स्ट्याटिस्टिकल टेस्टहरूको युज गरेर, जस्तो चाहिँ हामीले यसमा चाहिँ इगर्स टेस्ट जस्तो चाहिँ स्ट्याटिस्टिकल टेस्टहरूको युज गरेर चाहिँ हामीले यो चाहिँ पब्लिकेसन बाइसको प्रेजेन्स कस्तो छ भनेर चाहिँ इभ्यालुएट गर्ने कार्य गर्दछौँ। अब यति गरिसकेपछि अब त्यसपछि चाहिँ हामीले आएको तथ्यलाई अब इन्टरप्रेट गर्नु पर्यो। इन्टरप्रेट गर्दाखेरि सुरुमा चाहिँ बिगिनिङमा इन्टरप्रेटिङ रिजल्ट अन्तर्गत हामीले चाहिँ के गर्छौँ भने यो जुन हाम्रो ओभरअल इफेक्ट छ, यो ओभरअल इफेक्ट साइज र यसको इम्प्लिकेसन, यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्छौँ। ओभरअल इफेक्ट साइज भनेको कस्तो भने हामीले चाहिँ यसमा चाहिँ magnitude and direction of the combine इफेक्टको बारेमा जानकारी लिन्छौँ है। जस्तो combine effect, direction of combine effect र म्याग्निच्युड बिचमा चाहिँ हामीले अन्डरस्ट्यान्डिङ डेभलप गर्छौँ। त्यसपछि पी भ्यालु फाइन्ड आउट गर्छौँ, पी भ्यालु फाइन्ड आउट गर्छौँ, पी भ्यालु फाइन्ड आउट गर्छौँ। त्यसपछि चाहिँ हामीले के गर्छौँ भने त्यो आएको पी भ्यालुको थ्रुबाट चाहिँ यो कुनै पनि यो फाइन्डिङहरूको सिग्निफिकेन्स हामीले टेस्ट गर्ने। जस्तो तपाईँले फर्स्ट सेममा जेड टेस्ट, टी टेस्ट गर्नुहुन्थ्यो नि, पी भ्यालु टेस्ट, त्यहाँनिर तपाईँले याद गर्नुभएको छ कि छैन? त्यसरी चाहिँ हामीले यसको सिग्निफिकेन्स अफ फाइन्डिङ कस्तो छ त भनेर हामीले हेर्छौँ। त्यसपछि अर्को कुरा चाहिँ रोबस्टनेस अफ फाइन्डिङ भनेको कस्तो भने अब हामीले चाहिँ अध्ययन गर्छौँ र एउटा रिजल्ट निकाल्छौँ। रिजल्ट निकालिसकेपछि हामीले निकालेको जुन रिजल्ट छ, जुन चाहिँ इन्फर्मेसन छ, अब हामीले रिसर्च गरिसकेपछि त्यो जुन रिजल्ट छ त्यो रिजल्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टडीहरू, डिफ्रेन्ट सब ग्रुपहरूबाट आएको रिजल्टसँग कन्सिस्टेन्सी हुनुपर्छ भन्ने कुरा हो। र evaluate the consistency of result across different study and sub groups भनेर हामीले यसलाई बुझ्छौँ है, यस्तो गर्छौँ। अब यसको चाहिँ केही लिमिटेसनहरू छ भने लिमिटेसनहरू पनि कन्सिडर गर्नु पर्यो। जस्तो पोटेन्सियल बाइस हुनसक्छ, हेट्रोजेनिटीको कारणले हुनसक्छ या अन्य विभिन्न खालको लिमिटेसनहरू इन्क्लुड छ भने अब त्यसलाई चाहिँ एक्नोलेज गर्नु पर्यो भन्ने कार्य हो है। यसपछि चाहिँ अब हामीले रिपोर्टिङ एन्ड प्रेजेन्टिङ फाइन्डिङ्स, अब हामीले चाहिँ जुन फाइन्डिङ प्राप्त गरेको छौँ रिसर्चबाट त्यसलाई चाहिँ रिपोर्टिङ गर्नु पर्यो र त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त प्रेजेन्ट गर्नु पर्यो। कसरी प्रेजेन्ट गर्ने भन्दाखेरि प्रिज्मा मोडेलबाट। प्रिज्माले चाहिँ के गर्छ भने ट्रान्सपेरेन्ट रिपोर्टिङको लागि प्रिज्मा गाइडलाइन्स चाहिँ उपयुक्त हो र यो प्रिज्मा मोडेलबाट चाहिँ हामीले प्रेजेन्ट गर्नु पर्यो, पाएको तथ्याङ्क डेटाहरूलाई चाहिँ प्रेजेन्ट गर्दछौँ। अब यो प्रिज्मा मोडेल भनेको कस्तो कुरा हो भने यो प्रिज्माको फुल फर्म चाहिँ preferred reporting items for systematic review and meta analysis हो, जसको सुरु सुरुको अक्षरहरूलाई तानेर प्रिज्मा भनेको प्रिज्मा गाइडलाइन्स भनेर भन्छौँ, प्रिज्मा मोडेल भन्न सक्छौँ। यसले चाहिँ के गर्ने हो भने खासमा इभिडेन्स बेस्ड चाहिँ गाइडेन्सलाई युज गरेर चाहिँ हाम्रो जुन अध्ययन छ त्यसलाई चाहिँ सिस्टमेटिक र इम्प्रुभ सहितको रिभ्यूलाई इन्क्लुड गरेर गरिने मेटा एनालाइसिसलाई चाहिँ यो प्रिज्मा मोडेलले जानकारी दिन्छ र प्रिज्मा मोडेलले त्यो कुरालाई समेट्दछ। अब हामीले यो प्रिज्मा मोडेलको बारेमा फेरि बृहत कुरा फेरि गरौँला, कुनै अर्को क्लासमा प्रिज्मा मोडेलकै बारेमा छलफल गरौँला। तर अहिले जनरल बुझ्ने के कति मात्रै भने यो प्रिज्मा मोडेलले चाहिँ मेटा एनालाइसिसलाई सिस्टमेटिक रिभ्यू दिनको लागि र चाहिँ ट्रान्सपेरेन्सी जुन रिपोर्टिङ छ रिपोर्टिङमा ट्रान्सपेरेन्सी मेन्टेन गर्नको लागि भूमिका खेल्छ र यस अन्तर्गत प्रिज्मा गाइडलाइन्स अन्तर्गत चाहिँ यसको कम्पोनेन्टहरूमा PRISMA checklist and PRISMA flow diagram पर्दछ भनेर हामीले अहिले बुझौँ। बाँकी कुरा फेरि हामीले छलफल गर्ने नै छौँ। अब यसपछि यसको हामीले जे कुरा चाहिँ यहाँनिर फाइन्डिङ गरेको छौँ यसलाई चाहिँ भिजुअल एड्सहरू जस्तै चाहिँ यो फरेस्ट प्लट्सहरू र फनेल प्लट्सहरूको माध्यमबाट पनि हामीले यसको प्रयोग गरेर झनै प्रभावकारी तवरले प्रेजेन्ट गर्न सक्छौँ, रिपोर्टिङ गर्न सक्छौँ भन्ने कुरा हो। र यति यो विषयवस्तु चाहिँ आजको क्लासमा हामीले अध्ययन गऱ्यौँ। यो अब एकदमै टेक्निकल हुन जान्छ, त्यो भएर अब यो कुराहरू कति बुझिन्छ कति बुझिँदैन यसको बारेमा फेरि सेल्फ आफूले पनि थप रिसर्च गर्नुपर्ने हुन्छ, थप अध्ययन गर्नुपर्ने हुन्छ। यो रिसर्च भनेको एकदमै साइन्स हो, एकदमै कम्प्लेक्स कुरा छ। सो अब हरेक विषयवस्तुमा पनि तपाईँले गुगल गर्ने, च्याट जिपिटी गर्ने, एआई युज गर्ने र आफूले थप रिसर्च गरेर अध्ययन गर्न सक्नुहुन्छ। Thank you, this much for today. फेरि हामी थर्ड क्लासमा नेक्स्ट च्याप्टरमा अर्को क्लासमा हामीले चर्चा गर्नेछौँ। आजको लागि यति, हस्, धन्यवाद।